जसरी वर्षौंदेखि भारतीय क्रिकेटमा विराट कोहलीको चर्चा छ, जसरी क्रिकेटमा डेब्यू गरेदेखि आजसम्म नेपालमा सन्दीप लामिछानेको चर्चा छ, त्यसरी नै नेपाली महिला क्रिकेटमा अब वर्षौंसम्म पूजा महतोको नाम चम्किरहने पक्का छ। पूजा महतो, जसले भर्खरै नेपाललाई अन्डर 19 विश्वकपमा पुर्याइन्, सँगसँगै अन्डर 19 एसिया कपमा पनि पुर्याइन्। नेपालको महिला क्रिकेट टोलीले पहिलो पटक विश्वकप खेल्न पाउँदैछ। त्यसको गतिलो श्रेय टोलीकी कप्तान पूजालाई नै जान्छ। उनकै नेतृत्वमा अब नेपालले डिसेम्बरमा अन्डर 19 एसिया कप र जनवरी लागेपछि अन्डर 19 विश्वकप खेल्दैछ। पूजाकै नेतृत्वमा नेपाल आइसिसी अन्डर 19 टी20 विश्वकपका लागि छनौट भयो। विश्वकपमा प्रवेश पाउन युएईमा आयोजित एसिया क्वालिफायरमा पूजाले वास्तवमै कप्तानी इनिङ खेलिन्। कुवेत विरुद्धको खेल त झन नेपालले 165 रनले जितेको थियो। त्यो खेलमा पूजाले 69 बलमा not out 130 रनको शानदार शतकीय इनिङ खेलिन्। त्यही खेलमा पूजाले 4 ओभरमा 8 रन मात्र खर्चेर 5 विकेट पनि निकालिन्। एउटै खेलमा शतक पनि, 5 विकेट पनि। ब्याट र बल दुवैबाट यति जोरदार प्रदर्शन विरलै देख्न पाइन्छ। अहिलेसम्म नेपाली महिला क्रिकेटरले प्रहार गरेको यो दोस्रो शतक हो। सिनियर टिमबाट रुबिना छेत्रीले एउटा शतक बनाएकी छिन्। त्यसपछि शतक बनाउने पूजा नै हुन्। 2 वर्ष अघिको एसिया क्वालिफायरमा नेपालले युएईसँग लज्जास्पद हार बेहोरेको थियो। युएईले नेपाललाई मात्र 8 रनमा अल आउट गरेको थियो। मात्र 8 रनमा नेपाल अल आउट। मात्र 9 रनको लक्ष्य युएईले 7 बलमै विकेट नै नगुमाई जितेको थियो। त्यस्तो दयनीय स्थितिमा रहेको अन्डर 19 महिला टोलीलाई उकास्न पूजा महतो आइपुगिन् र ठिक 2 वर्षपछि त्यही युएईलाई त्यही ग्राउन्डमा पराजित गर्दै आफ्नो मुलुकलाई विश्वकपसम्म डोर्याइन् पूजाले। अन्तिम खेलमा युएईलाई पराजित गरेर विश्वकपमा पुगेपछि उनले मिठो सेलिब्रेसन पनि गरिन्। अर्को दिन टोली नेपाल फर्कियो। हातमा ट्रफी बोकेर एयरपोर्टमा पूजा चम्किलो मुहारमा देखा परिन्। पत्रकारहरूले उनलाई अनेक प्रश्न गरे। उनले सबै प्रश्नहरूको जवाफ दिइन्, तर जवाफ अङ्ग्रेजीमा दिइन्। सबैले आश्चर्यसाथ जिज्ञासा राखे, नेपाली भूमिमा आइसकेपछि पनि पूजाले किन अङ्ग्रेजीमा जवाफ दिइन्? पूजालाई फलो गरिरहेका फ्यानहरूलाई त पक्कै थाहा छ। थाहा नहुनेहरूले यो भिडियो हेरेर थाहा पाउनुहुनेछ र अझ पूजाप्रति गौरव महसुस गर्नुहुनेछ। पूजाको घर महोत्तरी जिल्लामा हो। पूजाको पिताको नाम रञ्जित महतो हो। विवाह अघि नै रञ्जित रोजगारीका लागि भारत गएका थिए। घरमा आफ्ना बुबा आमालाई मात्र छोडेर रञ्जित महोत्तरीबाट बिहार हुँदै दिल्ली पुगेका थिए। दिल्लीमा केही वर्ष बसेर कमाएपछि विवाह गर्न भनेर रञ्जित महोत्तरी आएका थिए। विवाहपछि फेरि उनी दिल्ली नै गए। विवाहपछि रञ्जितका 3 छोरी र एकजना छोरा जन्मिए। पहिले 3 छोरी जन्मिए। पूजा माइली छोरी हुन्। छोरा सबैभन्दा कान्छा हुन्। पूजा महोत्तरीमै जन्मिएकी हुन्, तर जन्मिएको 4 वर्षपछि पूजा पनि आफ्ना पिता रञ्जितसँगै दिल्ली पुगिन्। अचम्मको कुरा त के छ भने पूजाले क्रिकेट सिकेको पनि धेरै भएको छैन। कोरोना कालपछि मात्र उनले क्रिकेट सिकेकी हुन्। यति चाँडै उनले क्रिकेटमा आफूलाई अब्बल बनाइन्। नेपालको राष्ट्रिय टोलीमा परिन्। राष्ट्रिय सिनियर टोलीबाट नै उनले 20वटा खेल खेलिसकेकी छिन्। अस्ति सिनियर टिमले भारत, पाकिस्तान र युएईसँग एसिया कप खेल्दा पूजा पनि टोलीको महत्त्वपूर्ण खेलाडी थिइन्। युएई विरुद्ध पूजाले not out 7 run बनाएकी थिइन्। पाकिस्तान विरुद्ध 25 रन बनाएर रन आउट भएकी थिइन् र भारत विरुद्ध पूजा 2 रन बनाएपछि रन आउट भएकी थिइन् एसिया कपमा। पूजा अहिले 19 वर्षकी मात्र छिन्। सिनियर टोलीबाट उनले 20 खेलबाट 150 रन बनाइसकेकी छिन्। बलिङबाट 16 विकेट लिइसकेकी छिन्। सिनियर टोलीको त्यही अनुभवलाई आधार मानेर क्यानले पूजालाई अन्डर 19 टोलीको कप्तान बनाएर युएई पठाएको थियो, जहाँ पूजाले आश्चर्यजनक नतिजा निकालेर देखाइदिन्। अन्डर 19 टोलीलाई विश्वकपमा पुर्याएर फर्किँदा पूजालाई एयरपोर्टमा स्वागत गर्न सिनियर टोलीकी कप्तान इन्दु वर्मा पनि पुगेकी थिइन्। पूजा कसरी क्रिकेटमा आइपुगिन् भन्ने प्रसङ्ग सुनाउन लाग्दै थिएँ म। 4 वर्षको उमेरमा उनी बुबासँग दिल्ली गइन्, उतै बसिन्, उतै पढिन्, उतै हुर्किन्। त्यही भएर पूजा नेपाली प्रष्ट बोल्न जान्दिनन्। 4 वर्षको छँदा दिल्ली गएर 17 वर्षको उमेरसम्म दिल्लीमै बसेपछि उनले नेपाली बोल्न जानिनन्। अहिले नेपाल आएर क्रिकेट खेल्न थालेको 2 वर्ष जति भयो। यो 2 वर्षमा नेपालीमा अरूले बोलेको कुरा सबै बुझ्न सक्ने भएकी छिन्, तर आफै भने नेपालीमा स्पष्ट बोल्न सक्दिनन्। त्यही भएर एयरपोर्टमा मिडिया समक्ष पूजाले अङ्ग्रेजीमा जवाफ दिइन्। मधेसमा जन्मिएकी छोरी, सानैदेखि भारतमा बढेकी, भारतमा पढेकी, चाहेको भए उनले हिन्दीमा जवाफ दिन सक्थिन्। 1.5 दशक भारत बस्दा उनले बोल्ने भाषा हिन्दी नै थियो।
तर उनले हिन्दीमा बोल्नुभन्दा ग्रामर नमिलेको अङ्ग्रेजीमै जवाफ दिनु उचित ठानिन्। यो पूजाको महानता हो।
I can't say it was my individual effort. That time Soni will batted with me. She just like sometimes it's only one run, but she pushed herself to like I scored 100. So like hats off to Soni because throughout the tournament she's just like supporting me as a vice captain. Like all credit goes to Soni for 100.
यी सबै कुरा थाहा पाउनेहरूले दिल खोलेर पूजाको प्रशंसा गरिरहेका छन्। सानै उमेर हो 19 वर्ष भनेको, तर पूजामा परिपक्वता छ। के बोल्ने, के नबोल्ने, कुन भाषामा बोल्ने, टिमलाई कसरी लिड गर्ने, यी सबै कुराको विवेक छ पूजामा। त्यसैले पूजा भविष्यमा एक महान खेलाडी बन्नेछिन्। पूजाले क्रिकेट बच्चैदेखि खेलेकी होइनन्। उनलाई समयले साथ दियो, भाग्यले साथ दियो। क्रिकेट सिक्न थालेको 5 वर्षमै पूजा स्टार बनिसकिन्। कोभिडको समयमा कोठामै बस्दा बस्दा उनी मोटाएकी थिइन्। बुबा रञ्जितले छोरी धेर मोटाएकोमा चिन्ता गर्दै थिए। भाइलाई क्रिकेट एकाडेमीमा छोड्न पूजा दिनौँ जान्थिन्, लिन पनि जान्थिन्। त्यही क्रममा एकाडेमीका प्रशिक्षकले पूजालाई पनि प्रशिक्षणमा आउनु भने। छोराको पनि छोरीको पनि प्रशिक्षण खर्च धान्न रञ्जितलाई सजिलो थिएन, तर प्रशिक्षकले निशुल्क प्रशिक्षणको व्यवस्था गरिदिए। त्यसपछि निडर स्वभावकी पूजाको क्रिकेटमा जन्म भयो। पूजाका भाइले क्रिकेट खेल्छन्, पूजाले क्रिकेट खेल्छिन् र बहिनी आरतीले क्रिकेट खेल्छिन्। आजभन्दा 2 वर्ष अगाडि पूजाका भाइ 8 वर्षको उमेरमा महोत्तरीबाट अन्डर 15 क्रिकेट खेल्न जिल्ला छनौट खेल्न नेपाल आइपुगेका थिए। उनी पहिलो खेलमै प्लेयर अफ the match बनेका थिए। तर अझै पनि 15 वर्षको उमेरका खेलाडीसँग खेल्ने उनको उमेर भइसकेको थिएन, 8 वर्षका मात्र थिए। नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन कुमार सिंहले पूजाका भाइलाई प्लेयर अफ the म्याचको अवार्ड दिएका थिए। भाइलाई साह्रै सानो देखेर उनले तिम्रो अझै उमेर छ अन्डर 15मा खेल्न भनेर सम्झाएका थिए। पूजाका भाइले त्यसबेला दुईजना दिदीले पनि क्रिकेट खेल्छन् भनेर सुनाएका थिए उपाध्यक्षलाई। दिल्ली पुगेर उनले आफ्ना दिदीहरूले क्रिकेट खेलेको भिडियो बनाएर क्यानका उपाध्यक्षलाई पठाएका थिए। त्यसपछि क्यानले पूजा महतो र आरती महतोलाई नेपालमा झिकाएको थियो। क्रिकेट खेल्न नेपाल आएर पूजा र आरतीले आफ्ना हजुरबुवा र हजुरआमालाई भेट्न पाए। पूजा मधेस प्रदेशकै क्रिकेट टोलीमा परिन्, टोलीको उपकप्तान बनिन्। आरती पनि त्यही टिममा थिइन्। आरती अझै सानै छिन्। अझैसम्म 15 वर्ष मुनि भएकाले आरतीको अन्तर्राष्ट्रिय क्रिकेट यात्रा सुरु भएकै छैन। पूजा चाहिँ विश्वचर्चित बन्ने बाटोमा छिन्। पूजा ओपनिङ ब्याटिङ र बलिङ गर्थिन्। महिला क्रिकेटका लागि पूजा खोजे जस्तै खेलाडी निस्किन् नेपालका लागि। 2023 को अगस्त 22मा हङकङ विरुद्धको खेलबाट पूजाले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिन्। डेब्यू यता सिनियर टिमबाट उनले 20वटा खेल खेलिसकेकी छिन् र एउटा अर्धशतक पनि प्रहार गरेकी छिन्। बलिङमा 16 विकेट लिइसकेकी छिन्। यही क्रममा नेपालले युएईमा आइसिसी अन्डर 19 विश्वकपका लागि एसिया छनौट खेल्न जाने भयो। पूजा 19 वर्ष मुनिकी थिइन्। राष्ट्रिय टोलीमा खेलेको अनुभव पनि थियो। त्यही भएर क्यानले पूजाकै कप्तानीमा टोली बनायो। 2 वर्ष अघि युएईले नेपाललाई 8 रनमै अल आउट गरेर अन्डर 19 विश्वकप पुगेको थियो। नेपाली महिला टोली अहिलेसम्म विश्वकपमा पुगेको पनि थिएन। नेपाली अन्डर 19 टोलीबाट कसैलाई खासै अपेक्षा पनि थिएन, तर पूजाले कमाल गरिदिन्। अब जनवरीमा नेपाल विश्वकपमा पाइला राख्दै नयाँ शक्तिको रूपमा देखा पर्नेछ। पूजा भारतीय ब्याट्सम्यान रोहित शर्माकी फ्यान हुन्। अस्ति T20 world cup भारतले जित्दा रोहित शर्माले जसरी सेलिब्रेसन गरे, यसपटक पूजाले पनि ट्रफी बोकेर टिमको अगाडि जाँदा त्यही शैली अपनाइन्। नेपाली क्रिकेट अहिले पूजा र उनको टोलीले ल्याएको ट्रफीमा रमाइरहेको छ। पूजा टिकटक चलाउँदिनन्। टिकटक चलाउने समय पनि उनी क्रिकेटमै दिन चाहन्छन्। सामाजिक सञ्जाल उनी एकदमै कम चलाउँछिन्। पूजाको नेतृत्वमा अब नेपालले डिसेम्बरमा अन्डर 19 T20 Asia cup खेल्नेछ। महिलाहरूको अन्डर 19 एसिया कप हुन लागेको यो पहिलो पटक हो। एसिया कप मलेसियामा हुनेछ। नेपाल समूह बीमा छ। भारत र पाकिस्तानसँग खेल्नेछ। त्यसपछि पूजा नेतृत्वको नेपालले खेल्नेछ अन्डर 19 वर्ल्ड कप। यो प्रतियोगिता पनि मलेसियामै हुनेछ। वर्ल्ड कपमा नेपालले अस्ट्रेलिया, बङ्गलादेश र स्कटल्यान्डसँग खेल्नेछ। अबको 2 महिना नेपाली अन्डर 19 महिला टिम साह्रै व्यस्त हुनेछ। पूजा नेतृत्वको नेपाली टोलीलाई धेरै धेरै शुभकामना छ।